त्यस दिन बेलुका एउटा सानो पत्र हामीलाई छोडेर जानुभएको थियो। पत्रमा लेख्नु भएको थियो, हेर छोरी छोरा हो, म यो संसारबाट टाढा जाँदैछु, मलाई नखोज्नु,
तर यही बाटो खुत्रुक्क उ त्यहाँसम्म जानुभयो। अब सधैँ पनि त्यहाँ यसो घुमेर आएर यहाँबाट सट्ट आउनुहुन्थ्यो। आउनु भएन, एकछिन ढिलो आउनु रहेछ। मै गएँ, दुध ल्याएँ, बुहारीले चिया पकाइन्, दुध पनि खानुहुन्थ्यो बिहान बिहान जहिले एक गिलास दुध खानु, दुध पनि सेलायो चिया पनि सेलायो, आउनुहुन्न त हौ।
मलाई नखोज्नु, तिमीहरू मिलेर हाँसी खुसी भएर बस्नु। श्रीमती कमला, मलाई तिम्रो माया धेरै लाग्छ, मायाले नथाम्दो रहेछ, मैले ठाउँ पाइनँ। हामी यहीँ छौँ, अब जस्तो जे लिएर आउनुहुन्छ, अब हामीलाई त छोडेर गइसकिहाल्नु भयो भने।
दर्शकवृन्द, सम्पूर्ण मिडियामा स्वागत छ। आज बिहानै मात्रै एउटा घटना यहाँहरू समक्ष हामीले भिडियो प्रस्तुत गरिसकेपछि आज त्यही भिडियोको फलोअप रिपोर्टको लागि हामी यहाँ घरसम्म आएका छौँ। घरसम्म जो मृत्यु हुनुभएको थियो उहाँको चाहिँ उहाँ श्रीमती हुनुहुन्छ होइन, आमा हुनुहुन्छ, अनि हजुर चाहिँ उहाँको छोरी।
नमस्कार, मेरो नाम गोमा श्रेष्ठ खड्का, रतुवामाई 10 सोमबारे बसोबास गर्दै गर्नुभएको मेरो बुवा आइतबार बिहान 6:30 देखि बिचको 7 बजेको समयमा घरबाट कसैलाई पनि कहीँ जान्छु भन्ने जानकारी नगराइकन घरबाट निस्किनु भएको अवस्थामा त्यस दिनभरि हामी आफ्नो आफन्त कतै जानुभयो भन्ने एउटा आशा राखेर खोज तलासको कार्यक्रम हामीले कोहीबाट गरेनौँ पनि। र भोलिपल्ट दिनभर बितेर भोलिपल्ट हुँदाखेरि आफ्नो आफन्तसम्म हामीले खोज्दाखेरि कहीँ कतै हामीले आउनुभएको छ भन्ने खबर नपाएकोले गर्दाखेरि हामीले इष्टमित्र, गाउँघर, आफन्तलाई सबैलाई खबर गऱ्यौँ। नभइसकेपछि पुलिस केस गरेर हामी हुलियासम्म गर्नलाई तयार भयौँ। भोलि जाने, आज बाटो पुलुक्क आइपुग्नुहुन्छ कि बा, यो कुरा बुवाले सुन्दा अर्को तनाव बुवाले लिनुहुन्छ कि टेन्सन हुन्छ कि भनेर एक दिन रोकेको खण्डमा हुलियासम्म गर्नलाई तयार भयौँ। भोलि जाने, आज बाटो पुलुक्क आइपुग्नुहुन्छ कि बा, यो कुरा बुवाले सुन्दा अर्को तनाव बुवाले लिनुहुन्छ कि टेन्सन हुन्छ कि भनेर एक दिन रोकेको खण्डमा त्यस दिन बेलुका एउटा सानो पत्र हामीलाई छोडेर जानुभएको थियो। पत्रमा लेख्नु भएको थियो, हेर छोरी छोरा हो, टाढा जाँदैछु, मलाई नखोज्नु, मलाई नखोज्नु, तिमीहरू मिलेर हाँसी खुसी भएर बस्नु। श्रीमती कमला, मलाई तिम्रो माया धेरै लाग्छ, मायाले नथाम्दो रहेछ, मैले ठाउँ पाइनँ, म सदाको लागि जाँदैछु बाई। मेरो इष्टमित्र छर छिमेकी सबैमा मेरो नमस्कार, गोपाल बहादुर श्रेष्ठ भनेर साइन गरेर छोड्नु भएको थियो। त्यसको खबर पछाडि मात्र हामीले हाम्रो बुवाले सधैँको लागि छोडेर जानुभएको रहेछ भनेर हामीले खोज तलासीमा आज सिजुवा हाम्रो नगरपालिका सिजुवामा गएर हामीले हुलिया रिपोर्ट पनि छोडेर आइसकेका थियौँ। त्यस पछाडि हामीले यो रतुवामाई 10 सोमबारेमा भएको सिसी क्यामेराले कभर गरेको जति पनि हामीले अलिकति दृश्य हेरेर हामी दुर्गापुरीको निगरानीमा जान लागिसकेका थियौँ। त्यस पछाडि उर्लाबारी फलो गर्ने भनेर जाँदा जाँदै यो खबर सुनेपछि हामी यी घरमै आएर बस्यौँ। दाजु आफ्नो आफन्तहरू जानुभयो माल मङ्गलबारेमा पोस्टमार्टमको लागि राखेको छ भनिसकेपछि हाम्रो बुवाले हामीलाई सधैँको लागि यो संसारबाट बिर्सिएर केही नदेखेर जानु भइसकेछ भनेर सर हामीले।
साह्रै दुःखको घटना सुन्न पायो हामीले पनि होइन। दर्शकबिन, यहाँहरूलाई म एउटा के भन्न चाहन्छु भने वास्तवमा आजको यो घटना सुन्दाखेरि हामी मिडियाकर्मी पनि एकदमै दुखी छौँ दर्शकबिन। र पनि यो हाम्रो बाध्यता भनौँ या के भनौँ, हामी खास यो समयमा आउनु त नहुने हो, माफी चाहन्छौँ, उहाँको परिवारसँग हामी माफी चाहन्छौँ। वास्तवमा यो सही समय थिएन हामी आउनुपर्ने, र पनि हामी त्यहाँको घाँस काट्ने केही व्यक्तिहरूले चाहिँ हामीलाई केही भन्नुभयो वा के पो भयो कि भनेर हामी बुझ्नको लागि उहाँहरूसँग आएका छौँ घर परिवारमा। वास्तवमा यो सही समय त होइन, र पनि हामी माफी चाहँदै जोडिन आएको छौँ। नमस्ते आमा,
नमस्ते।
हजुरसँग चाहिँ कतिखेर जोडिनु भएको थियो? श्रीमानले के भन्नुभएको थियो हजुरलाई चाहिँ अन्तिम समय?
अन्तिममा त्यस्तो मलाई हिँड्ने बेला केही भन्नु भएन। जहिले हामीभन्दा परिवारभन्दा अलिक चाँडो उठ्नुहुन्थ्यो।
पहिले गर्मीमा अलिक छिटो उठ्नुहुन्थ्यो, अहिले भनेको अलिक जाडोले गर्दा छिटो उठ्नु, अलिक उठ्नुहुन्न, ढिलो उठ्नुहुन्छ, उज्यालो भएर उठ्नुहुन्थ्यो। अनि मर्निङ वाक गर्न जहिले निस्केर हिँड्नुहुन्थ्यो। त्यो दिन पनि ढिलो ढिलै उठ्नुभयो। ढिलो ढिलो उठेर बाहिर मुढामा बस्नुभयो, म कुर्सीमा बसेँ। अनि त्यहाँदेखि अनि दुध लिन अब जहिले डायरीमा आफै जानुहुन्थ्यो दुध लिन, चिया खाने दुध लिन। अनि दुध लिन जाने होइन भन्नुभयो। अनि मैले भने जानु त जाने, तर अहिले अलिक आइपुग्दैन दुध, दुध अलिक एकछिनमा अलिक बाटो पाइन्छ नि त, एकछिनमा जानु भनेपछि तब उठ्नुभयो, जुरुक्क उठ्नुभयो। अनि पछाडि आएर यही बाटो फुत्रुक्क त्यहाँसम्म जानुभयो। अब सधैँ पनि त्यहाँ यसो घुमेर आएर यहाँबाट सट्ट आउनुहुन्थ्यो। आउनु भएन, एकछिन ढिलो आउनु भएपछि मै गएँ दुध ल्याएँ, बुहारीले चिया पकाइन्, दुध पनि खानुहुन्थ्यो बिहान बिहान जहिले एक गिलास दुध खानु, दुध पनि सेलायो चिया पनि सेलायो, आउनुहुन्न त हौ भनेर फोन गर्नु खोज्दा त मोबाइल त घरमै बस्छ। अनि कहाँ जानुभएको छ, यतै हुन्थ्यो कतै जानु होला नि भन्यो। अनि आउनु भएन। नातिनी बोर्डिङ लाने बेला भए पनि आउनु भएन। 2-3 बजेसम्म नआएपछि मैले मेरो माइतमा फोन गरेँ भाइ बुहारीहरूलाई, आउनुभएको छैन भने। बेलुकासम्म पनि कतै गएर अब साथीभाइसँग डुलेर बस्नुभएको होला, अब त्यो मलाई घरैमा लाउने कपडा लाएर जानुभएको छ, आइहाल्नुहुन्छ नि भने। बुहारीले बुवा त आउनु भएन त, मामालाई जानुभयो कि भने, जानुभएको छैन अरे हौ मामालाई भन्यो। उसो गछिया जानु होला नि भन भने, गछिया पनि त्यो घरमा बस्ने कपडा लाएर के जानुहुन्थ्यो, कता जानुभयो होला नि, खै आउनुभएको छैन भनेपछि अनि मैले भने लु मेरो मोबाइलमा त नम्बरसम्म सबै डिलिट भएको छ, कसको नम्बर छ, आफ्नो आफन्तमा फोन गर है भनेर बुहारीलाई लगाएपछि त्यहाँदेखि सबैतिर फोन गर्न लगाएँ, कहीँ पत्ता खम्ताले आए आउनुभयो भने कसैले भनेनन्। अनि अब पुलिस रिपोर्ट गर्ने कुराहरूमा के गर्ने त कसो गर्ने भन्दाखेरि बेलुकासम्म बाटो हेरौँ न आजको दिन, अब भरे टुक्लुक आइपुग्नु भने मैले एक दिन म छोरा मान्छे घर छोडेर हिँड्दैमा तिमीहरूले यस्तो गर्नु पर्थ्यो त भने अर्को तरम बढ्छ होला भनेर त्यही सल्लाह गरेर अनि आज बिहान चाहिँ गर्ने कुरा त्यो बेलुकासम्म नआएदेखि भनेर गरिरहेको थिएँ। एउटा चिठी लेखेर छोडेर जानुभएको रहेछ, मैले नै भेटाएँ।
त्यो चिठी चाहिँ हजुरले कतिखेर भेट्नु भएको थियो?
बेलुका, हिजो बेलुका साँझमा भेटाएको, हिजो बेलुका साँझमा भेटाएँ।
हिजो बेलुका।
मलाई त त्यति पढ्न पनि आउँदैन, त्यही पनि नेपाली अक्षर अलिअलि हेर्छु। यसो हेर्दाखेरि हेर छोराछोरी हो भनेर लेख्नु भएको रहेछ। अनि मैले कुद्दै कुद्दै लगेर बुहारीलाई देखाएँ, हेर्न हौ बुहारी के लेखेको यो हेर्न भन्दाखेरि उसले मनमा नै पढेर ऊ प्लक्कै लडेर क्वाँ क्वाँ मलाई पढाएर सुनाइन। अनि लास्टमा नखोज्नु भनेर लेख्नुभएको छ मात्रै भनेपछि रुवाबासी भएपछि वल्लो घर पल्लो घर सबै छिमेकीहरू आउनुभयो, सरहरू आउनुभयो। अनि त्यति बेला चाहिँ यहाँ वडा कार्यालयमा अन्त फोन गर्नु, यसरी गोपालजी घर छोडेर निस्किनु भएको थियो, अहिलेसम्म आउनुहुन्छ होला भनेर हामीले पुलिस रिपोर्ट नगरौँ मैले भनेको थिएँ। तर यो पत्र भेटेपछि चाहिँ अब के गरौँ, फोन गरौँ भनेर भन्दा अनि उहाँले फोन गरिदिनु भएछ, सरहरू पुलिस सरहरू आउनुभयो। बेलुका आउँदाखेरि त्यो पुलिस सरले पनि अब चिने जानेकै मान्छे, यस्तो मान्छे त होइन हौ, तपाईँहरूलाई पीडा दिएको हो नि, यो मान्छेलाई कहाँ यस्तो गर्छ, यो पत्र मात्रै लेखेर हिँडेको नि, कहाँ पुगेको छ आइहाल्छ नि, घर परिवारले मलाई खोजी गर्छन् कि गर्दैनन् भनेर पो यसो गरेको, कहाँ जान्छ नि, तपाईँहरू टेन्सन नगर्नु न, र पनि मनको सन्तोक भोलि बिहान आउनु, एउटा फोटा ल्याउनु अनि दुई तिनजना आउनु, यसो रिपोर्ट लेखेर गर्नुपर्छ भनेर भन्नुभएको थियो। र बिहान छोरीहरू बुहारीहरू छोरा भतिजा छोराहरू जाँदा गर्दा र आउँदा आउँदै यस्तो खालको खबर आयो सर। त्यस्तो केही नराम्रो भएको, डिस्केस पर्ने जाँड कोहीले अलिअलि खानुहुन्थ्यो, अहिले छोडेको नै 9-10 महिना भएको थियो, कन्दै
11 महिना भयो अरे भनेर उहाँ अघिको उहाँ दाईहरूले पनि भनिसक्नु भएको थियो।
त अलिअलि खाँदा खाँदै चट्टै छोड्नु भएको थियो, कसैले कर लाएर पनि होइन। घरमा एकदम देउता जस्तो भएको मान्छे के मड आयो, कस्तो सुर आयो, केही नभनेको, नातिलाई बाहिर खेल्न आएको नातिलाई नै बोकेर भित्र लगेर कोठामा राखेर हिँड्नुभएको। मलाई त्यसरी हिँडेको हो, यस्तो मोड लिएर हिँडेको भन्ने के थाहा र, सधैँभरि त्यसरी नै मोडेको गरेर उज्यालो भएपछि यसो बाटोमा घुमेर आउने मान्छे त्यस्तै त होला नि भन्ने सोचेँ। अब आफूले के सोचेर हिँड्नुभएको रहेछ केही थाहा भएन सर। अब अहिले यस्तो अवस्था यस्तो गर्नुभयो, के भन्नु र अरू त अब खै।
जस्तो हजुरले भन्नुभयो अघि सिसिटिभी भन्नुभयो, त्यहाँ चाहिँ के देखाइएको थियो खास?
बस चढेर यहाँ सोमबारेबाट ठ्याक्कै यहाँ यहीँबाट कभर गरेको छ, यो खाली ठाउँबाटै ठ्याक्कै कभर त्यहाँबाट निस्किनु भएको छ।
यहाँ कहाँनिर सिसिटिभी? यहीँबाट?
लखर लखर सधैँ हिँड्ने जस्तै तरिकाले हिँड्नु भएर ठ्याक्कै पश्चिमपट्टिको साइडबाट बस रोकेर बसमा चढेर जानुभएको छ। अलिक माथिसम्म देखाएको छ, त्यस पछाडिको अब अलिकति नदेखेपछि दुर्गापुरीसम्म पुग्दाखेरि त्यहाँ मान्छे ओर्लिँदा ओर्लिनुहुन्छ हुँदैन र चढेर फेरि उर्लाबारीसम्म पुग्नुहुन्छ हुँदैन भन्ने आशामा हामी जाने भनेर हामी वहीँ सिजुवाबाट चाहिँ एकैचोटि उतै दुर्गापुरी हुँदै उर्लाबारी जाने भनेका थियौँ, तर हामी सफल भएनौँ। हामीले अब अलिकति नदेखेपछि दुर्गापुरीसम्म पुग्दाखेरि त्यहाँ मान्छे ओर्लिँदा ओर्लिनुहुन्छ र चढेर फेरि उर्लाबारीसम्म पुग्नुहुन्छ हुँदैन भन्ने आशामा हामी जाने भनेर हामी वहीँ सिज्जाबाट चाहिँ एकैचोटि उतै दुर्गापुरी हुँदै उर्लाबारी जाने भनेका थियौँ, तर हामी सफल भएनौँ। हामीले अगावै अरू नै खबर सुनेको कारणले गर्दा हामी घरमै बस्यौँ। दाजुहरू जानुभयो बुवालाई मङ्गलबारे भएको ठाउँमा पोस्टमार्टमको लागि हुनुभएको ठाउँमा हामीभन्दा ठुला दाजु आफ्नो आफन्तहरू जानुभयो। हामी यहीँ घरमै छौँ। हामीले कस्तो अवस्थामा हुनुहुन्थ्यो बुवा हेरेका पनि छैनौँ, देखेका पनि छैनौँ। हामी यहीँ छौँ। अब जस्तो जे लिएर आउनुहुन्छ, अब हामीलाई त छोडेर गइसकिहाल्नु भयो भने।
अब छोडेर गइसकेपछि पक्कै पनि आउनु हुँदैन होइन। अब जस्तो हजुरको अब धेरै ठुलो पीडाको समयमा हामी आयौँ, अझ घाउमाथि घाउ भए जस्तो पनि फिल भइरहेछ है। जस्तो हजुरको चाहिँ जस्तो श्रीमानले पहिला पहिला पनि कहिले त्यसरी घर छोडेर हिँड्नु भएको थियो पहिला कहिले?
कहिले कसरी कहीँ एक रात पनि घर छोडेर जहीँबाट पनि बरु घरमै टुप्लुक्क आधा रात पनि आउनुहुन्थ्यो। त्यसरी घर पहिले अलिअलि खानुहुन्थ्यो, खाएर पनि कहीँ बाहिर फेर नबस्ने, बास नबस्ने, बेलुका घरैमा आउने मान्छे उही अब कहीँ आफ्नो आफन्तमा गएर घरमै सल्लाहले नै अब गएर यसो बस्ने गरी जाँदा मात्रै नभए त्यसरी हिँड्नु हुँदैन थियो, कहिले नि बस्नुहुन्न थियो त्यसरी। त्यही बस्नु नभएको कारणले त अनि मैले भने अब जाँदाखेरि त्यो आफ्नो आफन्त भनेको अब दाजुभाइ अब उतै गछियामा हुनुहुन्छ, ससुराली माङ्लाबारी हुनुहुन्छ, कहिले नभनी पनि खुदै साइकलमा ससुराली पुगेर आउनुहुन्थ्यो। त्यतिखेर त मोबाइल बोकेर हिँड्नुहुन्थ्यो, कहाँ हुनुहुन्छ, किन ढिलो गर्नुभएको आउनु भन्दा ए म त यहाँ पो आइपुगेँ हौ भन्नुहुन्थ्यो र थाहा हुन्थ्यो। यसपालि त मोबाइलै नबोकेर नजाँदा केही थाहा भएन। कन्ट्याक्ट
जस्तो बिहान चाहिँ हजुरलाई कतिखेर थाहा भयो यो घटना यस्तो घटेको रहेछ है, त्यो काने पोखरीको जङ्गलमा यस्तो अवस्थामा?
हामी आज कति बजे थाहा पाएको?
अघि लगभग हामीले त 11 साढे 11 बजेको टाइममा मात्रै थाहा पाएको।
थाहा पायौँ उहाँबाट थाहा
जस्तो हामीले चाहिँ त्यहाँ सुनेअनुसार चाहिँ त्यो कति 8 बजे 9 बजे चाहिँ त्यहाँ केही घाँस दाउरा लिन गएको व्यक्तिहरूले चाहिँ देखेको भन्ने कुरा गरे कि। त्यतिखेर हामीले त्यहाँ खिचेका पनि छौँ, फुटेजहरू हामीसँग रेडी पनि छ होइन। त्यो जस्तो उनीहरूले चाहिँ त्यस्तो भन्नुभयो, तर तपाईँहरूले चाहिँ 8-11 बजेतिर चाहिँ 11 बजे थाहा पाउनुभयो।
हजुर
जस्तो हिजो अस्ति कुरा गर्दाखेरि होइन, केही दिन अगाडि कुरा गर्दाखेरि उहाँले त्यस्तो केही अजिब टाइपको अलिकति नौलो प्रकारको केही कुरा गर्नुभएको थियो नि त्यस्तो?
होइन, नौलो प्रकारको केही कुरा भन्दा चाहिँ खालि अब यसो भन्नुहुन्थ्यो, अब विदेश धेरै विदेश बस्नुभएको मान्छे हो, धेरै विदेशै बस्नुभएको, आएर घरमा आएर बसेको अब एक वर्ष भयो हाम्रो, एक वर्ष अब पनि भएको छैन। यो मङ्सिर 2 गते घर आइपुग्नु भएको हो।
भयो, मङ्सिर 8 गते भइसक्यो।
जस्तो विदेशबाट गइसकेपछि जस्तो यहाँ आउनुभयो उहाँ होइन, उहाँले हालसाल चाहिँ के गरिराख्नु भएको थियो? खेती किसानी कि अरू के गर्यो हजुर?
अहिले भर्खरै चाहिँ घरमा चाहिँ एक वर्ष बिचमा चाहिँ त्यस्तो यही घरैमा बस्ने, नानी बोर्डिङ लाने ल्याउने त्यस्तै मात्रै, खेतीसेती नै हामी गर्दैनौँ, अरूलाई नै दिएको छ है, घरमा बस्ने खाने त्यही मात्रै थियो।
कि विदेश फेरि एप्लाई गर्नुभएको थियो कि?
होइन, अब जानु उहाँबाट नि बिरामी भएर आउनुभएको, उहाँ फिनिस आएर बस्नुभएको घरमा, अब नजाने छोरो गएको छ, अब यो माघमा वर्ष दिन छ छोरो गएको, सल्लाहले अब नजाने, अब जति बस्ने गर्ने गरेको, अब घरमै बस्ने भनेर सल्लाहले फिनिस आएर बस्नुभएको। अनि म त्यो भन्नुहुन्थ्यो मेरो अब छोरो एकाधे भयो, दुई परिवारले दुई भाइ अब आमा बाउ छोराले कमाउँदैन त घर खान गाह्रो हुन्थ्यो भने एक्लैले के गर्छ, छोराछोरी कसरी पढाउँछ, व्यवहार कसरी धान्छ, म चाहिँ के गरेर बसौँ हौ यहाँ, साह्रै बोर पो लाग्यो त भनेको त मलाई गलो वचन पछि त लाग्यो, बरु 2-4 वर्ष बसेको हुन्थ्यो, तर मेरो शरीरले साथ नदिएर आएको म भन्नुहुन्थ्यो। अब ठिकै छ त, आए के भयो त, अब नजाँदा भयो त भन्दै भन्दै नै त्यस्तै भन्नुहुन्थ्यो। अब त
पहिला पहिला चाहिँ उहाँ कुन ठाउँ बस्नुभएको थियो विदेश? कति वर्ष बस्नुभएको थियो?
साउदी बस्नुहुन्थ्यो, यता त साउदी नै बस्नुभयो, मलेसिया पनि बस्नुभयो, पहिले पनि अब 9-10 वर्ष फेरि साउदी नै बसेर फेरि मलेसिया बसेर फेरि आएर जानुभएको, आउँदै जाँदै गर्दा 9-10 वर्ष बस्नुभयो, 20-22 वर्ष बस्नुभयो विदेश त।
कति वर्ष बस्नुभएको थियो? अनि उहाँ हजुरको छोरा चाहिँ कहाँ हुनुहुन्छ अहिले?
अहिले उहाँ त्यही साउदी नै छ।
घर जस्तो हजुरहरूले उहाँलाई इन्फर्म गरिसक्नु भएको छ कि छैन अहिले?
गरिसक्यो,
के भनिराख्नु भएको छ उहाँले अहिले?
आउँदैछ, अब आउँदैछ अरे, म त कुरा नै भएको छैन, बुहारीहरूसँग हुँदैछ अरे होइन, आउनु राख्नु भनेको छ अरे, सबै थोक मिलिसक्यो अरे, टिकट मात्रै कतिखेरको भन्ने चाहिँ त्यो थाहा छैन अरे, त्यही भएर अब राख्ने कुरा भएको छ, उहीँ राखेर अब आउनुहुन्छ, आउनेहरू अब जाने हुन्छ सब, कोही आउनु होला कोही आउनु भएको छैन, मङ्गलबारमै हुनुहुन्छ अरे।
अहिले हजुरको श्रीमानको जुन मृत लास चाहिँ अहिले हस्पिटलमा छ कि कहाँ लग्नु भएको छ?
हस्पिटलमै होइन, उहीँ
अघि यहीँ ल्याउनु भएको थियो कि पहिला उताबाट उठाएर कि डाइरेक्ट हस्पिटल?
हजुर, उता घटना भएकै ठाउँबाट मङ्गलबारी हस्पिटलमा पोस्टमार्टमको लागि राख्नुभएको छ।
डाइरेक्ट हस्पिटलमा,
अब
यहाँ घरमा ल्याइरहनु भएको छैन, हामीले देखेका छैनौँ, भेटेका छैनौँ।
घर परिवारमा त्यस्तो केही भएको छैन भन्नुहुन्छ, फेरि कसरी अचानक यस्तो के भयो त्यस्तो अचम्म लाग्ने कि सोच्नै
केही थाहा।
अचानक सोच्नै नसक्ने, यो सोच्दै नसोचेकै घटना हो नि त सर, हामीलाई नै पनि थाहा छैन। घटना भनेको सोचेर र योजना बनाएर हुँदो रहेनछ नि त।
त्यही त अचम्म, यो कस्तो त्यति राम्रो मान्छे सबैजनाले भन्नुहुन्छ उहाँ अहिले न रक्सी पिउनुहुन्छ न के गर्नुहुन्छ, र पनि कस्तो अचानक किन के भयो त्यस्तो?
एक साल योभन्दा एक साल अगाडि रक्सी पनि पिउनुहुन्थ्यो, झैझगडा पनि घरमा परिवारसँग गर्नुहुन्थ्यो, सानोतिनो गर्ने हो, खाने हो। त्यति गर्दा पनि एक दिन पनि घर छोडेर बाहिरबाट बरु रातभरि हिँडे पनि घरमा आएर गर्ने, उज्यालो हुँदा घरमै हुने मान्छे हो। एक वर्ष बिचमा अहिले देउता भगवान् जस्तो भएर घरमा बसेको मान्छे हो। देउता भगवान् जस्तो घरमा बसेको मान्छे जाँडासी छोडेको 8-9 महिनै भयो, टप्पै जाँडासी छोडेको नखाएको। अब अचानक केमा दिमाग घुराएर केमा दिमाग के मोडायो, बोल्दा बोल्दैको मान्छे थपक्क मुढाबाट उठेर नातिलाई भित्र राखिदिएर दुध ल्याउने पैसा मागेर पछाडि हात तारेर थुत्रुकै हिँडेको मान्छे मर्याङ गर्न गएको भनेर बाटो भनियो हामीले त।
जस्तो हजुरको श्रीमानको पहिला बिरामी थियो भन्नुभएको थियो नि, अघि खास के भएको थियो?
बिरामी अवस्था त त्यस्तो खासै केही नै, यही त नाकको मासु पलाएको थियो, त्यसैले गर्दा सुत्नलाई नाक थुनिने गाह्रो हुने भनेर त्यही भएर चाहिँ उहाँदेखि आउनुभएको थियो। त्यो पनि यहाँ आएर अपरेसन गरेको थियो। अपरेसन गरेर पहिलेको जस्तो लेभलमा चाहिँ आएको थिएन, अलिअलि मासु उठेकै थियो, त्यसले असर गरेको थिएन। कहिलेकाहीँ घुँडा दुख्यो भन्नुहुन्थ्यो, अनि हिँड्नु न त हो दबाई गर्न भन्दा के जानु हो दबाई गर्न, तैँले 7-8 हजार रुपियाँ अस्ति खर्च गरेर आफूलाई दबाई गरेर आइस्, एक महिना दबाई खाइस् र तँलाई ठिक भएन भएको छैन, त्यो दुखाइ कमाउने दबाईको त डाक्टरले के गर्छ, अब बुढाबुढीको काले छोयो, यता दुख्छ उता दुख्छ, आइया भन, त्यतिकै हो, अब दबाई नगर्ने भन्नुहुन्थ्यो।